1 घन्टाभन्दा बढी टिक्दैन। उहाँहरूलाई त अब यत्रो तपाईँको विरासत भएको राज संस्था, राजगद्दी छोडेर टक्कसँग हाँस्दै हाँस्दै पत्रकार सम्मेलन गरेर गए जस्तो हुँदैन नि त यिनीहरूलाई। यिनीहरू त तपाईँको चाहिँ भुक्खडहरू आएपछि अनि बिरामी हुँदा पनि आफ्नो गोजीको 1 रुपियाँ पैसा खर्च नगरिकन गर्न बानी परेका देश लुट्नेहरूलाई सत्ता छोड्नु पर्यो भने त हामी त मरिहाल्छौँ भन्ने लाग्छ। तर राजाबाट त त्यस्तो हुँदैन रहेछ त, गद्दी नै छोडेर हिँड्दा पनि होइन र।
हो हो।
त्यो भुक्खडहरू मलाई लगाएको छ त एमसिसीको विरोध गर्दा थुनेको छ होइन, सीमा मिचिएको विषयमा विरोध गर्दा हाम्रै सरकारले थुनेको छ। व्यवस्थाको परिवर्तन, त्यो भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, स्रोत नखुलेको सम्पत्ति राखेर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने, विदेशीलाई नेपालको सूचना बेच्नेहरूलाई मृत्युदण्डको व्यवस्था, जिरो भएको मान्छे 3 वर्षमा करोडपति हुन्छ, त्यस्ता योजनाहरू पो छन् त। लोकप्रिय को छ तिमी देखाइदेऊ न त भन्थे होइन ओलीले, यही भने नि अस्ति भाषणमा सुन्नु हो नि,
हो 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 हो
लोकप्रिय को छ भन्ने कुरो देखिन, तिमी जहाँ जहाँ जान्छौ चोर आयो चोर आयो भन्छन् जनता, चोर देश
हो। हिजो पनि आन्दोलनमै लाग्यो, केपी ओली मुर्दाबाद देश छोड भनेर नारा लाग्यो।
अनि हो। ल यहाँ त सबै राजाका समर्थक रहेछन् र लाए भनेर भनौँ, उहाँले आफैले कार्यक्रम गरेको, आफ्नै नामबाट राखेको, आफ्नै गोजीको पैसा खर्च गरेर गरेको कार्यक्रममा पनि चोर आयो चोर आयो यो चोर देश छोड भनेर नारा लाउँछन्।
हो, आफै आयोजक भएको।
राजा जहाँ गयो त्यहीँ फुलको वर्षा हुन्छ। तर त्यति उपस्थित भइसकेपछि तिम्रो कुनै चुनाव चाहिँदैन, यो प्रमाणित भयो।
हो।
अर्को कुरा, हामी कति संयमित छौँ, हामी कति अनुशासित छौँ, हामी कति आशाप्रद दृष्टिले प्रतीक्षारत रहँदै सर्वतोमुखी हितका लागि द्वन्द्वलाई ननिम्त्याइकन समाधानको बाटो खोजिरहेका छौँ भन्ने पनि यो तपाईँको चाहिँ हिजोको उपस्थितिले पुष्टि गर्यो। नेपाली सेनाका लागि पनि हामी साथमा छौँ। आन्दोलन भयो भने दमन गर्नु चाहिँ यी विदेशीहरूले लाए अराएको मात्रै काम गर्ने, एमसिसी ल्याउने यी विदेशी दलालहरूतिर चाहिँ नेपाली सेनालाई हो, सशस्त्रलाई हो, जनपद प्रहरीलाई हो, कर्मचारीलाई हो, निजामती तपाईँ र म जस्ता समाजका स्वतन्त्र मान्छेहरूलाई पनि हो।
पुलिस प्रशासनलाई हो, कर्मचारी संयन्त्रलाई।
नेपाली सेनाले तत्कालै संविधानको धारा 267 बमोजिम राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गरेर नियन्त्रणमा लिनुपर्छ। संविधानको पालना हुन्छ, नेपाली सेनाले तत्काल राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नियन्त्रणमा लिनुपर्छ। त्यो कु हुँदैन नि, संविधानले त्यो दिएको छ।
राजालाई नारायणहिटीमा गद्दी र श्रीपेसहित कति समयमा कहिलेसम्म देख्न पाउला?
अत्यन्त धेरै भयो भने 3 महिना, कम्तीमा 1 करोड नागरिक यहाँ उपस्थित हुनेछन्, कम्तीमा 1 करोड। जो गर्लफ्रेन्ड छ देशलाई माया गर्दैन भने बोयफ्रेन्डले विश्वास नगर्नुहोस्। जो बोयफ्रेन्ड छ देशलाई माया गर्दैन भने गर्लफ्रेन्डलाई माया गर्दैन, तपाईँलाई धोका दिन्छै दिन्छ। हरेक श्रीमान श्रीमतीहरूले देशलाई माया गर्दैन भने त्यसलाई डिभोर्सै दिनुहोस्, तपाईँको जीवन असफल हुन्छ। न्यायाधीशहरूको काम बालुवाटारको जमिन खाने नेताहरूलाई बचाउनु मात्रै हो। अब न्यायाधीश र मन्त्री परिषद मिलेर भ्रष्टाचार गर्दा रहेछन् भन्ने देखियो। यो त के लुटतन्त्र हो, चोरतन्त्र हो, क्लेप्टोक्रेसी हो, डेमोक्रेसी होइन भन्नु पर्यो। व्यवस्थाले कुनै कतै केही काम गरेको छैन। एमसिसीमा उहाँहरूले नेपालको सार्वभौमिकता बेच्नुभयो। हामी र तिमी बराबर होइनौ, तिमीले जे मन लाग्यो त्यही गर्न पाउँछौ। व्यवस्था ढलि नै सकेको छ। 25 लाख मान्छेको उपस्थिति भयो, 25 लाख, 10 किलोमिटर बाटो पुरै सडकमा तिलको दाना राख्ने ठाउँ नहुने गरिकन भरिएको थियो।
25 लाख मान्छे उपस्थित भए।
मान्छेहरू कति थिए भन्ने कुरो क्यामेराले देखाउन सकेन। 3 hours from airport to Gaushala.
गौशाला।
संयमतापूर्वक छोडेको मान्छे आउँदा पनि संयमतापूर्वकै आउने हो। आजै छिरिदिएको भए हुन्थ्यो, त्यो सेना कसैले थाम्नै सक्दैन थियो नि।
हो।
रगत बगाउन तयार छौँ, चाँडै छिर्नुपर्छ। एमसिसी जुन गरे नि, यसमा नेपाल बेचेको कुरा प्रष्ट, अब त प्रष्ट भयो नि। हामीले लुटिरहन पाउनुपर्छ, तपाईँले चाहिँ देश बनाउँछु भनेर भन्नै पाउनुहुन्न। उहाँलाई त्यति इङ्ग्लिस चाहिँ आउँदो रहेछ होइन, you're welcome भन्ने, किनकि उहाँको पेसा त जीवनभरि फटा कुरा बोलेर मान्छे झुक्याएर खाने बाहेक त अर्को कुनै पेसा छ त उहाँको? यो बोल्नुभएको उहाँको डिप्रेसनको अभिव्यक्ति हो। बिचरा अनपढ भएको हुनाले थाहा छैन उहाँलाई। चुनाव लडेर आऊ भनेर चाहिँ त्यसलाई भनिन्छ जो चुनावमा हारेको हुन्छ। कि तिमीहरूले झुक्याएर त्यहाँबाट बाहिर निकाल्यो, किनभने तिमीहरू बिचमा त 5 बुँदे सम्झौता भएको थियो, सांसदहरूको नाम लेखियो र ती सांसदहरू कोही चुनावबाट आएका थिएनन्। निर्वाचन नलडिकन 83 जना सांसदहरू सोझै आए संसदमा, सांसद भएर जेलबाट सिधै प्रधानमन्त्री भएर आउनुभयो। त आन्दोलनबाट हटाएकोलाई आन्दोलनले नै स्थापित गर्ने हो। अनपढहरूलाई यो थाहा छैन आन्दोलनमा कसरी होइन स्थापित हुन्छ शक्ति भन्ने कुरो, र त्यो वैधानिक हुन्छ।
हो।
फेरि तिम्रा 83 जना जङ्गलबाट आएका हुन् होइन र? त्यो चुनाव लडेर आऊ भन्ने ओली तिनलाई अगाडि राखेर क्लास पढाउनु पर्ने। जति बुद्धि दिए पनि काम लाग्दैन तिनलाई, विदेशीबाटै सञ्चालित खेताला हुन्। कानुन के हो, आन्दोलन भनेको के हो, केल्सन थ्योरी के हो, चुनाव लडेर आऊ अरे आवाजारी होइन। त्यो भनेको चाहिँ तपाईँको अघि भनिहालेँ, अनपढ भएको हुनाले त्यसो भने हो, झापु हान्नुपर्छ। उनले नपढेको भएको हुनाले एकचोटि सम्झाइदिएको, यति गर्दा पनि सम्झेनन् भने के गर्नुपर्छ? शिक्षकले विद्यार्थीलाई एक ठाउँमा हाने जस्तो, खेलाडीलाई गुरुले पछाडिबाट किक हाने जस्तो गर्नुपर्छ। राजाको चाहना एक थोप्पो पनि रगत नझरोस् भन्ने हो। दलहरू सहमतिमा आएनन् भने दलहरूमाथि प्रतिबन्ध लाग्छ। राजा महेन्द्रले प्रतिबन्ध लगाएर आफ्नो हातमा लिने बित्तिकै नयाँ संविधान घोषणा गरिदिएको कारणले मात्रै अनि देश उद्योगको कृष्णप्रसाद सिटौलाले चुनाव हारेका थिए, तर उनीहरूले अन्तरिम संविधान संसदभित्र पसेर प्रस्ताव गरे। यस्तो पनि हुन्छ, ऊ त सांसदै होइन, ऊ त उसले प्रस्तावै गर्न पाउँदैन थिए। निर्मम पूर्ण रूपेण, कठोर पूर्ण रूपेण, तर देश र जनताका लागि अगाध प्रेम भएको भगवान कृष्ण जस्तो। भगवान कृष्ण करुणाको सागर हो। देश र जनताको विरुद्धमा कोही उभिन्छ भने सूर्यको तेजले कीटाणु नष्ट गरे जस्तो गर्न सक्छ। हाम्रो वेदले त्यही भन्छ। This is an independent, impartial, factual analysis तपाईँले गर्नुभएको।
हो।
सत्य भन्नु भने त्यत्रो मान्छे लाखौँको बिचमा जम्मा एउटा पोस्टर थियो।
हो।
त्यो पोस्टरमा कुनै अभियानको, आन्दोलनको नाम लेखिएको थिएन। योगी आदित्यनाथ भनेको त धार्मिक मान्छे हो नि त।
हो।
अब उहाँ धार्मिक मान्छे को उहाँले पोस्टर बोकेर आउनुभयो। केपी ओली राति 12 बजे परराष्ट्र मन्त्रालयको कुनै पनि कर्मचारी नराखिकन भारतीय जासुसी संस्थाको प्रमुखसँग एक्लै भेटेर मासिक तलब खाने, उहाँ भारतीय जासुस संस्थाको कर्मचारी भएको हुनाले तलब बुझेर अनि उहाँले आफ्नो जागिरको प्रतिवेदन आफ्नो हाकिमलाई बुझाएर बिदा गरेको त सार्वजनिक भयो त। मैले त्यति बेलै प्रतिक्रिया जनाएको हो नि। उहाँलाई श्रद्धा गर्ने कोही एकजनाले त्यत्रो बिचमा एउटा आफ्नो नामै राखेर म हो है, यो आन्दोलनको होइन मेरो कुरा हो भनेर नामै तर यी विदेशी दलाल मिडियाले चाहिँ के गरे भन्दा सारा संसारका अरू मिडियाले देखा, यिनीहरूले त्यो एउटा फोटो मात्रै देखे।
हो।
इन्डियाको योगी आदित्यनाथको फोटो एकजना मान्छेले मात्रै ल्याएको हो, त्यत्रो लाखौँ मध्येमा कसैको हातमा थिएन। तर यो प्रश्न उठाउनेको पार्टी कार्यालयमा जर्मनीको मान्छेको फोटो छ त। कम्युनिस्ट हो भने कम्युनिस्ट संसारको एक नम्बर कम्युनिस्ट राजा महेन्द्र हो। म त मृत्युदण्डको पक्षमा छु। तपाईँको खुलेआम जो तपाईँको चाहिँ स्रोत नखोलेको सम्पत्ति त खुलेआम पक्षमा छु। म धार्मिक मान्छे भएको हुनाले म मृत्युदण्डको पक्षमा छु। हो, जर्मनीको मार्क्सको यहाँ हुनुपर्छ भनेर भन्न मिल्छ भने इन्डियाको मान्छेले नेपालमा राज संस्था हुनु राम्रो हुन्छ भनेर भन्न मिल्दैन र?
भनेपछि ज्ञानेन्द्र शाहीले हिजो लगाएको त्यो आरोप झुटो हो केपी ओलीलाई?
यो राप्रपाको आयोजनामा भएको कार्यक्रम होइन, राप्रपाको आयोजनामा भएको कार्यक्रम थिएन। म एकदम तथ्य बोल्ने मान्छे हो है।
हो।
आन्दोलन त वास्तवमा त्यो त्यहाँ त्यो राप्रपाको आन्दोलन हो भन्ने कुरो आन्दोलनमा देखिनुपर्छ कि।
स्ट्यान्डर्ड खबरमा बहस संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपालजी। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
जस्तो अब हिजोको आन्दोलनबाटकै कुरा गरौँ, हिजो गृह मन्त्रालयले चाहिँ काठमाडौँमा राजावादीहरूको आन्दोलनमा 10,000 जतिजना मान्छे आउँछ भन्ने आकलन गरेको थिए, तर मान्छे चाहिँ लाखौँको सङ्ख्यामा आइदिए क्या। अब यसले चाहिँ के नेपालमा साँच्चीकै राज संस्था पुनर्स्थापित हुन सन्देश दिन खोजेको हो?
अहिलेको व्यवस्था खासमा यो यत्तिकै भन्नका लागि होइन, व्यवहारमै ढलिसकेको छ। व्यवस्था टिक्ने भनेको त्यो व्यवस्था डिफङ्क नभएको अवस्था अथवा व्यवस्थाले काम गरिरहेको स्थिति हुनुपर्छ। अहिले कर्मचारीलाई तलब खुवाउन सकिएको छैन, व्यवस्थाको काम भयो त। अहिले ऋण लिएर हामीले राज्यको संरचनाहरू धानिरहेका छौँ, व्यवस्थाले काम गरेको रहेछ त, टिकेको रहेछ त। अहिले न्यायाधीशहरूको काम बालुवाटारको जमिन खाने नेताहरूलाई बचाउनु मात्रै हो। नेताहरूले निर्णय गरेर व्यक्तिको नाममा बनाएका हुन्। सर्वोच्च अदालतका 5 जना न्यायाधीश खेलराज रेग्मी, मिनबहादुर रायमाझी, अनुप शर्मा, बलराम केसी, शङ्करप्रसाद कोइराला लगायतले व्यक्तिको नाममा लान नदिएका, सरकारको नाममा लान नदिएका र व्यक्तिको नाममा लगिदिएका हुन्। उनीहरूको फैसला बमोजिम मोही कायम भएको हो। मन्त्री परिषदले व्यक्ति व्यक्तिलाई जग्गा दिने निर्णय गरेको हो र कर्मचारीलाई चाहिँ जेल पठाइयो। अब न्यायाधीश र मन्त्री परिषद मिलेर भ्रष्टाचार गर्दा रहेछन् भन्ने देखियो, अनि व्यवस्थाले काम गरेको हो त? होइन रहेछ। यो त के लुटतन्त्र हो, चोरतन्त्र हो, क्लेप्टोक्रेसी हो, डेमोक्रेसी होइन भन्नु पर्यो। डेमोक्रेसी हो भने डेमोक्रेसीले काम गरेको छैन। यसैले व्यवस्था व्यवहार त ढलिसकेको छ। अहिले 5 वर्षमा एक जोर जुत्ता नेपाल प्रहरीलाई दिइन्छ, बेचारा धुलो धुवा हावाहुरीमा सधैँ त्यही हुन्छ। त्यसको जुत्ता फाट्यो भने आफ्नै गोजीको पैसाले चाहिँ सिलाउनु पर्छ। तर यो बिचमा 10 अर्ब 41 करोड नेताहरूले आफ्नो स्वास्थ्य उपचारमा खर्च लिए। उनीहरूले 10 अर्ब 41 करोड खर्च लिएको विरुद्धमा मैले सर्वोच्च अदालतमा मुद्दै हालेको छु। त्यसको चाहिँ म्याद बुझेर पनि अहिलेका राष्ट्रपति जसले आफ्नो ससुरालीको उपचार राज्य कोषबाट गराउनु भयो, उहाँले जवाब फर्काउनु भएको छैन, अटेर गरेर बस्नु भएको छ। अनि उनीहरूले यो 10 अर्ब 41 करोड आफ्नो स्वास्थ्य उपचारमा खर्च गरेको समय बिचमा 9834 जना मान्छे सिटामल खान नपाएर र जीवनजल खान नपाएर मरे। यो स्थितिमा व्यवस्थाले कुनै कतै केही काम गरेको छैन, एउटै काम गरेको छ यो व्यवस्थाले। पञ्चायतमा तयार भएका उद्योग धन्दाहरू ढाल्ने, अन्त्य गर्ने, देश सक्ने। के हो देश सक्ने भनेको ओलीले भन्दै हुनुहुन्थ्यो। एमसिसीमा उहाँहरूले नेपालको सार्वभौमिकता बेच्नुभयो। त्यो बेचेको के हो भने नेपाललाई उपनिवेश बनाउनु भयो। उपनिवेश भनेको के हो भने हामी र तिमी बराबर होइनौ, तिमीले जे मन लाग्यो त्यही गर्न पाउँछौ नेपालमा भनेर लेखेर सही गरिदिए। त्यो भनेको उसले चाहँदा एमसिसी रोकिँदो रहेछ, हाम्रो कारणले रोकिएको भए हामीले ब्याज बुझाउनु पर्थ्यो भन्ने कुरो लेखेको छ। त्यसमा पनि मैले सर्वोच्चमा हालेको छु।
जस्तो
त्यसो भएको हुनाले व्यवस्था ढलि नै सकेको छ। एक अर्को छोटकरीमा आउँछ विनम्रतापूर्वक, यहाँ उनीहरूले यति मान्छे आउलान् मनोबल गिराउन भनेका थिए। 25 लाख मान्छेको उपस्थिति भयो।
25 लाख मान्छे उपस्थित भए।
25 लाख, 10 किलोमिटर बाटो पुरै सडकमा तिलको दाना राख्ने ठाउँ नहुने गरिकन भरिएको थियो, पेटी भरिएको थियो। पेटी भरिएर सर्वसाधारणको घरको जमिन परिसरबाट मान्छेहरू हिँडिरहेका थिए र 10 किलोमिटर यो जसलाई नेपालका विदेशी दलाल मिडियाले सार्वजनिक गरेनन्, तर अल जजिरादेखि लिएर तपाईँको बेलायतको चाहिँ independent.co.uk मा पनि आयो, त्यहाँको इन्डिपेन्डेन्टदेखि लिएर सारा संसारका मिडियाहरूमा आयो।
यो आधिकारिक तथ्याङ्क हो, 25 लाख मान्छे।
आधिकारिक हो। मान्छेहरू कति थिए भन्ने कुरो क्यामेराले देखाउन सकेन। जो तपाईँले क्यामेरामा देख्नुभयो नि, त्यो बाहेकको आउट अफ the frame चाहिँ देखिएन।
म आफै पनि स्वयं उपस्थित थिएँ त्यो प्रदर्शनमा।
हो हो, कहाँबाट सुरु गर्नुभयो खिच्नलाई भन्नु त?
मैले एयरपोर्टदेखि पनि सुरु गरेँ, अनि यता गौशाला आएर सुरु गरेँ, तिनकुनेमा हेरेँ।
हो, तपाईँ एयरपोर्टदेखि गौशाला जान कति बेर लाग्यो भन्नु त?
मलाई थुप्रो बेर लाग्यो, लगभग लाग्यो।
3 घन्टा लाग्यो। हेर्नुहोस्, 3 hours from airport to Gaushala.
गौशाला
अरू बेला कति मिनटमा पुग्नुहुन्थ्यो?
5-7 मिनट।
हो, सुरुदेखि अन्त्यसम्म, सुरु भएदेखि त्यो लाइन तपाईँको तिनकुनेदेखि यता आएर होइन, नारायणहिटीमा उपस्थित भएका मान्छेहरू पनि देख्नुभयो होला, त्यताको त कसैले खिचेन, त्यता आउने हो कि भनेर त्यहाँ आएका थिए मान्छेहरू होइन, नारायण हिटीमा पनि त पुरै यता बन्द थियो, मान्छेहरू त्यहाँ उपस्थित भएको थिए, यतै स्वागत गर्ने भनेर।
हो हो। तर हिजोको त्यत्रो अधिकांश त्यत्रो भिडले चाहिँ एउटा हल्ला पनि के चलेको थियो भने अब राजाको स्वागतसँगै राजालाई सिधै नारायणहिटी प्रवेश गराउने, राजालाई श्रीपेश र गद्दीमा बसाल्ने भन्ने हल्ला थियो। तर त्यत्रो भिडले त हिजो नारायणहिटी कब्जा गर्न सक्ने सम्भावना थियो नि, तर किन नगरिकन सिधै निर्मल निवास लग्यो राजालाई?
पत्रकार सम्मेलन गरेर सुझबुझपूर्ण ढङ्गले विनयशीलतापूर्वक बडा सङ्गतिपूर्ण ढङ्गले त्यति बेलाको जनताको अपेक्षा रगत नबगोस् भन्ने भएको हुनाले शान्तिपूर्ण हिसाबले सेनाले त हामीलाई आदेश होस्, हामी यो आन्दोलन दबाइदिन्छौँ भन्ने अहिले म आउँछु।
राजाको साथमा सेना छ।
राजाको साथमा त 100%, त्यसमा कुनै शङ्कै छैन। त्यति बेला दरबार छोड्ने बेलामा आन्दोलन दबाउनलाई आदेश मात्रै सेनाले मागेको अवस्थामा यो विदेशीले चलाएको आन्दोलन हो, बिचरा नेपाली जनतालाई थाहा छैन, त्यसैले अनाहकमा मार्नु हुँदैन, म फिर्ता भइहाल्छु, यो नासो जनताको बुझाउँछु, पछि फेरि फर्किहाल्ने हो, मान्छे मार्दैन भनेर राजाबाट कवि हृदय भएको हुनाले उहाँ त शासक राजा भन्दा उहाँ आध्यात्मिक, आत्मीय, संवेदनशील एकजना असल मान्छे कवि भएको हुनाले उहाँ त्यसरी पत्रकार सम्मेलन गरेर जानुभएको मान्छे अहिले यति मान्छे यहाँ भेला भए लाखौँ भन्ने बित्तिकै दरबार छिरिहाल्ने होइन उहाँको सोच। त्यो त खराब मान्छेहरूले पो सोचेका हुन् त। असल मान्छेले सबैसँग कुरा होइन बुझाएर बुझेर छोड्ने मान्छेले त त्यसरी छोड्ने मान्छे छिर्न हतार गर्छ त, गर्दैन के हो। यो कुरा मान्छेले नबुझेको।
हो।
अहिले तपाईँको त्यो घडी पला सबै आउँदैछ।
हो।
संयमतापूर्वक छोडेको मान्छे आउँदा पनि संयमतापूर्वकै आउने हो, हाँसी हाँसी छोडेको हो नि होइन।
हो हो।
म आफै थिएँ त्यो दिन नारायणहिटीमा, म आफैले प्रश्न सोधेको छु त्यो दिन नारायणहिटी छोड्दै गर्दाखेरिको बेलामा। हेर्नु यसरी नै अगाडि बसेर म त्यति बेला चाहिँ पत्रकारको रूपमा म मेन स्ट्रिम हुन त त्यो बेला पनि कलेज पनि पढाउँथेँ। म 53 सालको पास आउट हो कानुनको, कानुनमा पनि म काम गरिरहेकै थिएँ। तर पत्रकारको हिसाबले मैले प्रश्न गर्दाखेरि पनि अहिले पनि झलझली सम्झना छ, शान्त भएर छोडेको मान्छे अनि छिर्न चाहिँ हतार गर्छ त। त्यो मान्छेहरूको बुझाइ, अपेक्षा, आशा, माया, राज्यप्रतिको प्रेम भएको हुनाले आजै छिरिदिएको भए हुन्थ्यो, त्यो सेना सेना कसैले थाम्नै सक्दैन थियो नि।
हो।
तर त्यसो होइन भन्ने राजाको सुझबुझपूर्ण चाहिँ
भनेपछि राजा अब जबरजस्ती छिर्दैन, सबैसँग मिलाएरै संयमतापूर्वक नै अब दरबार छिर्दै हुनुहुन्छ राजा।
छोड्नेले संयमतापूर्वक छोड्ने कुराले प्रमाणित गरेको छ कि एक थोपा रगत नझरोस् भन्ने हो। तर जनताको चाहना रगत बगाउन तयार छौँ, चाँडै छिर्नुपर्छ भन्ने छ। दलहरूले जति ढिला गर्छन्,
हो।
उहाँले त जुम्लामै राजाबाट चाहिँ बक्स भएको सम्बोधनमा देश रसातलमा पुग्दैछ, ग्रे लाइनतर्फ गइसक्यो होइन, हामी सबैको सहकार्यबाट एउटा साझा प्रयत्न गरौँ भन्ने भएको हो नि। त्यसलाई अनदेखा गरेपछि पो अहिलेको आएको त। अहिलेको फेरि म जान्छु त्यहाँ बस्छु राजगद्दीमा भनेर भन्या हो र जनताले पो हामी ल्याउँछौँ भनेको हो त। अहिलेसम्म म फेरि राजा हुन्छु आएर चलाउँछु भनेको छ र
राजाको त कुनै वक्तव्य आएको छैन, त्यो एउटा प्रजातन्त्रको दिवसको दिनमा आएकोदेखि
हो। अनि प्रजातन्त्र दिवसको दिन पनि म राजा हुन चाहन्छु, गद्दीमा बस्न चाहन्छु र फेरि म शासन गर्न चाहन्छु भनेको छ र
छैन, मलाई साथ दिनु चाहिँ भन्नुभएको छ।
हो। साथ दिनु भनेको के हो? एमसीसी जुन गरे नि, यसमा नेपाल बेचेको कुरा प्रष्ट, अब त प्रष्ट भयो नि। त्यो भनेको के हो भने संयुक्त राष्ट्रसङ्घका लागि नेपाल र अमेरिका भन्ने देश एउटै हो, बराबर हो। तर नेताहरूले देशलाई उपनिवेश बनाएर केमा सही गरे भने हामी एउटै बराबर होइनौँ, तिम्रो हामी उपनिवेश बन्न चाहन्छौँ, त्यसैले तिमीले हामीलाई यसरी दल तिमीलाई मन लागेको बेलामा जुनसुकै बेला यो अन्त्य गर्न सक्छौ। हाम्रो कारणले यो व्यवधान खडा भयो एमसिसी को परियोजना पुरा हुन भने हामीले चाहिँ ब्याज पनि बुझाउनु पर्ने कुरामा मन्जुर छौँ भनेर उपनिवेश नेपाललाई बनाएर उसले जे मान्यो जे गर्यो त्यही ठिक हुने कुरा स्वीकार गरे। यो नै सार्वभौम सत्तामाथिको आक्रमण थियो। अब हेर्नुहोस्, जसको विरुद्धमा अहिलेको अमेरिकी राष्ट्रपति स्वयं हुनुहुन्छ, त्यति बेला हामीले भनेको कुरा नै अहिले डोनाल्ड ट्रम्पले यो फ्रड हो भनेर भनिदिनु भयो।
हो, फ्रड हो भनिदिनु भयो।
यसो भएको हुनाले यो स्थितिसम्म जसरी देशलाई ल्याइयो, यो बाहेक त यिनीहरूको भ्रष्टाचारको कारणले बढेको गरिबीका कारण देशैभरिका धेरै आमाहरूले आत्महत्या गर्नुभयो, गर्भिणी महिलाहरूले आत्महत्या गर्नुभयो, गर्भमा बच्चा बोकेका हाम्रा चेलीबेटीहरूले आत्महत्या गर्नुभयो। यो स्थितिबाट मुलुकलाई बाहिर निकाल्नका लागि मसँग दृष्टिकोण छ। म भनेको म मात्रै होइन, राजा कहिले पनि इन्डिभिजुअल हुँदैन हो, र हामीसँग त्यो कार्ययोजना छ।
राजा साझा हुन्छ।
अनि नेताले चाहिँ मलाई सहयोग गर्नुहोस्, मलाई भोट दिनुहोस्, म कुर्सीमा जान चाहन्छु भन्न पाउने। राजाले चाहिँ देश यिनीहरूले बर्बाद गरे, कार्ययोजना छ, सहयोग गर्नुहोस् भनेर भन्न नपाउने हो र। त्यसकारण त्यो भनेको के हो भने राजा कहिल्यै पनि इन्डिभिजुअल नहुने भएको हुनाले हाम्रो जुन एउटा विद्वानहरू, कर्मशील युवाहरू, यी सबैको साथ समर्थन प्राप्त भयो भने बनाउन सकिन्छ देशलाई। फेरि पनि पञ्चायतकालमा जस्तो उद्योग धन्दा इत्यादि सारा आत्मनिर्भर बन्ने बाटोतर्फ लान सकिन्छ। त्यो गरौँ भनेर राजाले पनि त भन्न पाउने होला नि त लोकतन्त्रमा, होइन र?
हो, आम नागरिकले भन्न पाउँछ, राजा राजाले भन्न पाउँछ।
हो। अनि अब हो यो कुरालाई हामीले लुटिरहन पाउनुपर्छ, तपाईँले चाहिँ देश बनाउँछु भनेर भन्नै पाउनुहुन्न भन्ने पनि यस्तो हुन्छ र। यसैले जनताले हामी ल्याउँछौँ भनेर भनेको हो, म जान्छु होइन भनेर भनेकै छैन नि।
जस्तो म एउटा प्रसङ्ग, हिजोको आन्दोलनमा भनौँ या प्रदर्शनमा अधिकांश मान्छेहरूले एउटा नारा लगाइरहेका थिए, राजा आऊ देश बचाऊ, केपी ओली मुर्दाबाद नारा लागिरहेको थियो। तर केपी ओलीले चाहिँ हिजो के भन्नुभयो भनेदेखि अब राजा आऊ देश बचाऊ के भएको छ र देशलाई बचाउनु पर्ने, यदि आउने नै हो भने चुनावबाट आऊ, you're welcome भनेर भन्नुभएको थियो हिजो केपी ओलीले।
उहाँलाई त्यति इङ्ग्लिस चाहिँ आउँदो रहेछ होइन, you're welcome भन्ने बेला बेला जाने जति बोल्नुहुन्छ, जाने जति बोलेकोलाई हामीले निरुत्साहित गर्नु हुँदैन, उत्साहितै गर्नुपर्छ। किनकि उहाँको पेसा त जीवनभरि फटा कुरा बोलेर मान्छे झुक्याएर खाने बाहेक त अर्को कुनै पेसा छ त उहाँको? त्यो पेसा पनि मऱ्यो भने त अनि मान्छे मरिहाल्छ नि डिप्रेसनमा गएर। र अहिले उहाँले यो बोल्नुभएको उहाँको डिप्रेसनको अभिव्यक्ति हो। र उहाँले भन्नुभएछ कि चुनाव लडेर आऊ। बिचरा अनपढ भएको हुनाले थाहा छैन उहाँलाई। चुनाव लडेर आऊ भनेर चाहिँ त्यसलाई भनिन्छ जो चुनावमा हारेको हुन्छ। केपी ओली पहिला हारेको हो नि, संविधान सभाको पहिलो निर्वाचनमा हारेको होइन हो नि।
हो।
मान्छे आफ्नो पृष्ठभूमिबाट मात्रै हेर्छ कि सबैलाई, त्यो हरेक मान्छेको कमजोरी हुन्छ र सत्य पनि त्यही हो। आफ्नो पृष्ठभूमि अनुसारै मान्छेले हरेक वाक्य बोल्छ। उहाँ पहिला संविधान सभाको निर्वाचनमा हार्नु भएको थियो, अनि उहाँलाई सबैले संविधान सभा बाहिर बसेर संविधान कस्तो बनाउनुपर्छ नबोल्नुहोस् है, चुनाव जितेर आउनुहोस् भनेको सम्झना आयो नि त, अनि चुनाव जितेर आउनुहोस् भनेर उहाँले पनि भनिदिनु भयो। संसारको सबै विश्वविद्यालयहरूमा एउटा कानुनको विश्वविद्यालयमा केल्सन थ्योरी भन्ने एउटा पढाइ हुन्छ। त्यो केल्सन थ्योरी चाहिँ के हो भने जो चुनावबाट जित्न सक्दैन उसले फेरि चुनावबाटै जितेर आएर आफ्नो कुरा भन्नुपर्छ। पहिला पदमा हुँदाखेरि जो चुनावबाट पुगेको हुन्छ त्यसलाई चुनावबाट मात्रै वैधानिकता प्राप्त भएको हुन्छ। राजा चुनाव हारेर छोडेको हो कि तिमीहरूले झुक्याएर त्यहाँबाट बाहिर निकाल्यो? किनभने तिमीहरू बिचमा त 5 बुँदे सम्झौता भएको थियो, त्यो सम्झौता त अहिले छताचुल्लो सार्वजनिक भएको छ।
हो हो।
त्यो सम्झौताको रिपोर्टिङ गर्ने मान्छे म आफै हो। फेरि म राति राति नारायण हिटीदेखि लिएर नागार्जुनदेखि लिएर उहाँ तपाईँको चाहिँ बर्दियाको ठाकुरद्वाराका जङ्गलसम्म हुँदै रोल्पा सोल्पा खारा यता रुकुमका सबैतिर पुगेर नेपालको 75वटै जिल्ला तीन तीनचोटि पुगेर रिपोर्टिङ गरेको म पत्रकार हो। नेपालमा म जस्तो सबै जिल्ला तीन तीनचोटि पुगेको कुनै पत्रकार, कुनै नेता, कुनै वकिल छैन। मलाई लाग्छ राजा पनि 75वटै जिल्ला तीन तीनचोटि पुग्ने अवसर चाहिँ प्राप्त भएको छैन होला।
हो।
जनताको विचार बुझेर हामीले त्यति बेला जे भन्थ्यौँ लेख्थ्यौँ होइन, निर्वाचनमा भाग नलिकन, हेर्नुहोस् है, it's very very important, अन्तरिम व्यवस्थापिका संसद गठन हुँदा उहाँहरूले गणतन्त्र इत्यादि के के स्थापना भयो भनेर भनेको बेलामा माओवादी कहाँ थियो? जङ्गलमा थियो।
हो।
माओवादीबाट कतिजना सांसद भए? 83 जना भए। विश्व, म कानुनको संविधानको विद्यार्थी हो, संसारमा नेपालको मात्रै यिनीहरूले यस्तो संविधान बनाए, अन्तरिम संविधान, जहाँ सांसदहरूको नाम लेखियो र ती सांसदहरू कोही चुनावबाट आएका थिएनन्। हो नि, जङ्गलबाट सिधै। यहाँलाई कतिको जानकारी छ मलाई थाहा छैन,
हो।
म त्यही संसदभित्र बसेर रिपोर्टिङ गरेँ। जङ्गलबाट सिधै 83 जना सांसदहरू भनेर माओवादीका आए।
जङ्गलबाट सिधै निर्वाचन नलडी आएका हुन् र?
निर्वाचन नलडिकन त आएको त 83 जना। विश्वको यस्तो उदाहरण भयो, निर्वाचन नलडिकन 83 जना सांसदहरू सोझै आए संसदमा सांसद भएर।
कसरी स्वीकारे त संसदीय दलमा त्यसलाई?
हो, मेरो रिजर्भेसन त त्यही थियो, मैले त्यो बेलामा पनि बोलेको छु, त्यो बेलामा पनि लेखेको छु। अब अर्को, कृष्णप्रसाद भट्टराई कहाँ हुनुहुन्थ्यो 46 सालभन्दा अगाडि, होइन? अनि जेलबाट सिधै प्रधानमन्त्री भएर आउनुभयो त, होइन?
चुनाव जित्नु परेन, चुनाव लड्नु भएन।
चुनाव नलडिकन आउनुभयो त Krishna Prasad Bhattarai. What was the logic and the reason behind that? यो भनेको के हो भने केल्सन थेरीले संसारको विश्वविद्यालयमा हामी जस्ता कानुनका विद्यार्थीलाई पढाएको एउटै कुरा हो, आन्दोलनबाट हटाएकोलाई आन्दोलनले नै स्थापित गर्ने हो। एक। अर्को, आन्दोलनबाट स्थापित भएको जे तथ्य हो त्यो वैधानिक छ कि अवैधानिक छ कसैले प्रश्न गर्न पाउँदैन। यही भएर त्यो 83 जना माओवादीहरू निर्वाचन नलडिकन सांसद भएका हुन्। यही भएर जेलमा भएका कृष्णप्रसाद भट्टराई सिधै प्रधानमन्त्री बनेर बाहिर निस्केका हुन् जेलबाटै, होइन? अनपढहरूलाई यो थाहा छैन आन्दोलनमा कसरी होइन स्थापित हुन्छ शक्ति भन्ने कुरो, र त्यो वैधानिक हुन्छ।
हो।
फेरि तिम्रा 83 जना जङ्गलबाट आएका हुन्, होइन र? यसो भएको हुनाले यो हामी जस्ता कानुनका विद्यार्थीहरूलाई अलिअलि आफ्नै बलबुतामा पढ्न बल गरेका मान्छेहरूलाई झुक्याउन सकिँदैन। हाम्रो कुरा पो जाँदैन त राष्ट्रिय भनिएका विदेशी दलाल मिडियामा र जनताले सुन्न पाएका छैनन् त।
हो।
तपाईँहरू जस्तो देशभक्त मिडियाहरूमा आउँछ केही कुराहरू, धेरै मान्छे क्लियर हुन्छन्, होइन?
हो। हो।
अनि यस्तो पाँडे तर्क गरेर हुन्छ, त्यो चुनाव लडेर आऊ भन्ने ओली तिनलाई अगाडि राखेर क्लास पढाउनु पर्नेछ। तर तिनैलाई क्लास पढाउनु त के गर्नु, फी चाहिन्छ फेरि, होइन? हामी त फी लिएर बोल्ने मान्छे पनि हो नि त।
हो।
तिनलाई बुद्धि दिने किन हाम्रो यत्रो पैसा खर्च गरेर पढेको उपलब्धिको प्रमाणपत्र चाहिँ खेर फाल्ने? जति बुद्धि दिए पनि काम लाग्दैन तिनलाई, विदेशीबाटै सञ्चालित खेताला हुन्। त्यसो भए बुझ के कुरा, कानुन के हो, आन्दोलन भनेको के हो, केल्सन थेरी के हो, चुनाव लडेर आऊ अरे हावादारी, होइन? यस्तो हावादारी पाँडे तर्क
केपी ओलीले मात्रै होइन, प्रचण्डले पनि भन्नुभयो ला राजा त्यतिकै हुनुहुन्छ भने आउनुहोस् न, संवैधानिक बाटो अपनाउनुहोस्, चुनाव लडेर आउनुहोस्, किन अराजक हुनुहुन्छ भनेर भन्नुभएको छ।
त्यो भनेको चाहिँ तपाईँको अघि भनिहालेँ, अनपढ भएको हुनाले त्यसो भने हो। अब त्यो अनपढलाई पढ्न मानेन बुझेन भने के गर्छ शिक्षकले?
अनि
2020 सालको मूल्याङ्कनमा लेखाएको थियो, झापु हान्नुपर्छ। त्यो झापु हान्ने भने चाहिँ रक्षा शिक्षाको सिद्धान्त हो।
तपाईँ स्पोर्ट्समा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? म पहिला तेक्वान्दोको पनि खेलाडी हो, होइन?
हजुर हजुर।
गुरुले के हान्न पाउँछ मजाले, होइन? विद्यार्थीले पढेन भने गुरुले अलिअलि लबटो लगाउन सक्यो। रक्षा गर्न र शिक्षा प्रदान गर्न चाहिँ होइन। आगोतिर जाँदैछ बच्चा, उसलाई आगो राम्रो देखेर खेल्न गयो भने एक ठाउँमा हानेर फेरि यता ल्याइन्छ नि। त्यस्तो गर्नु बाहेक निर्वाचन लडेर आऊ भन्नेलाई यो उनले नपढेको भएको हुनाले एकचोटि सम्झाइदिएको। यति गर्दा पनि सम्झेनन् भने के गर्नुपर्छ? शिक्षकले विद्यार्थीलाई एक ठाउँमा हाने जस्तो, खेलाडीलाई गुरुले पछाडिबाट किक हाने जस्तो गर्नुपर्छ। यो त मैले सिकाउनु पर्दैन होला, उहाँहरूले भलिभाँति जान्नुहुन्छ रक्षा शिक्षाको सिद्धान्त। त्यति हो।
अब यो राजा संवैधानिक बाटोबाट अब सहमतिमा आउने त लगभग यो गणतन्त्रवादीहरू सम्भावना छैन।
होइन,
आन्दोलनबाटै राज संस्था पुनर्स्थापित हुन्छ सक्छ अब?
राजाको चाहना एक थोप्पो पनि रगत नझरोस् भन्ने हो। दलहरू सहमतिमा आएनन् भने दलहरूमाथि प्रतिबन्ध लाग्छ 100% सहमतिमा आएनन् भने। र यो पटकको त्यस्तो कदम पूर्ण रूपमा सफल किन हुन्छ भने 7 साल पछिको 17 सालसम्म नेताहरूले देश बर्बाद गरे। अनि 17 सालमा आएको कदममा राजा महेन्द्रले अहिले राजा ज्ञानेन्द्रको जस्तो दलहरूलाई छुट दिएनन्, प्रतिबन्ध लगाए, होइन?
हो।
राजा महेन्द्रले प्रतिबन्ध लगाएर आफ्नो हातमा लिने बित्तिकै नयाँ संविधान घोषणा गरिदिएको कारणले मात्रै अनि देश उद्योगको युगमा प्रवेश गर्यो, विकासको युगमा प्रवेश गर्यो। पञ्चायतकालमा स्थापना भएका उद्योग धन्दा सबै यिनीहरूले बेचेर खाए केपी ओलीहरू लगायतले। तर माघ 19मा राजा ज्ञानेन्द्रले गरेको गल्ती के थियो? एउटै कुरा थियो, राजा महेन्द्रले जस्तो दलहरूमा प्रतिबन्ध नलगाउनु, नयाँ संविधान घोषणा नगर्नु, संविधान पुरानै मानेर बस्नु। हेर्नुहोस्, त्यो कदम आफै लगेर देउवाले बुझाएको हो। त्यति बेला देउवाले बुझाइसकेपछि पनि आफै गर्नुहोस् न तपाईँहरू भनेर छोडिदिएको हो।
हो।
अनि दलहरू आफैले विघटन गरेको, संसद पछि फेरि आफै अदालतले चाहिँ उद्घाटित गरिदियो। त्यो बेलामा पनि राजाले उद्घाटन फेरि पुनरुद्घाटन गरेको, पुनर्स्थापन गरेको संसदले हावादारी राजालाई अन्त्य गरेको घोषणा गर्छ। जसले जन्माउँछ उसले मार्छ। त्यहाँ फेरि अर्को एउटा विदेशी दलाल नेपालको संसदमा प्रवेश गर्ने अनुमति नै नपाएको कृष्णप्रसाद सिटौलाले प्रस्ताव गरेको अन्तरिम संविधान। मैले त्यो बेला डाक्टर भीमार्जुन आचार्यज्यू मेरो गुरु हुनुहुन्छ, उहाँसँग मैले चाहिँ एउटा कार्यक्रममा, अर्किड होटलमा भएको कार्यक्रममा प्रश्न गरेको थिएँ, भनेको थिएँ डिस्कसनको रूपमा, कृष्णप्रसाद सिटौलाले चुनाव हारेका थिए, तर उनीहरूले अन्तरिम संविधान संसदभित्र पसेर प्रस्ताव गरे। यस्तो पनि हुन्छ, ऊ त सांसदै होइन, ऊ त उसले प्रस्तावै गर्न पाउँदैन थिए, तर भयो के गरेको? यी सबै कुरा हुँदाहुँदै पनि मानेर शान्ति हुन्छ भनेर बसिदिएको हो नि त।
हो।
नेपाललाई चाहिएको चाहिँ देशघातीहरूलाई सद्दाम हुसेन जस्तो आफ्ना छोरी ज्वाइँले विदेशीको पक्षमा जासुसी गरेको थाहा पाएपछि दुइटै छोरी ज्वाइँलाई आफ्नै हातले तपाईँको चाहिँ उडाइदिए जस्तो, त्यस्तो देशभक्त राष्ट्रवादी तानाशाह नेपाललाई चाहिन्छ।
नेपालमा पनि त्यस्तो निर्मम।
निर्मम पूर्ण रूपेण, कठोर पूर्ण रूपेण, तर देश र जनताका लागि अगाध प्रेम भएको भगवान कृष्ण जस्तो। भगवान कृष्ण करुणाको सागर हो।
हो।
एट the same time शिशुपालको टाउको छर्लकै छिनाउनु भयो। किन? एउटा दुशासन थियो, नराम्रो शासन थियो, त्यसका विरुद्ध, कौरवहरूको अन्यायका विरुद्ध उहाँले हजुरबुवा भए पनि छातीमा धनुबाण हान भनेर भने होइन अर्जुन।
हो।
यसो भएको हुनाले नेपालमा त्यस्तो जनताप्रति अत्यन्त करुण भावना भएको, देश र जनताको विरुद्धमा कोही उभिन्छ भने सूर्यको तेजले कीटाणु नष्ट गरे जस्तो गर्न सक्छ। हाम्रो वेदले त्यही भन्छ,
हो।
त्यस्तो चाहिन्छ राजा भनेको।
अब जस्तो हिजोको त्यो विशाल आन्दोलन जनप्रदर्शनमा चाहिँ सबैतिर राजाको चौतर्फी तारिफ भइरहेको थियो र एउटा कुरा चाहिँ त्यहाँ अलिकति मान्छेहरूले चित्त दुखाएको कुरा चाहिँ त्यहाँ भारतीय एउटा नागरिक होइन नेताको योगी आदित्यनाथको फोटो पनि थियो क्या राजा सँगसँगै। अब भारतबाट यो राजा संस्था राजा आउनको लागि राजाले कोही वक्तव्य पछाडि भारतको हात हो कि भनेर शङ्का गरिराख्दा त्यसले त झन् थप पुष्टि भयो।
तपाईँले त्यो पुरै कार्यक्रम हेर्नुभयो होइन, सबै सुरुदेखि अन्त्यसम्म आफैले खिच्नुभयो।
हो हो खिचे
त्यो पुरै कार्यक्रमभरि जम्मा त्यस्तो पोस्टर कतिवटा थियो?
एउटा थियो।
Great. This is an independent, impartial, factual analysis तपाईँले गर्नुभएको।
हो
सत्य भन्नु नि, त्यत्रो मान्छे लाखौँको बिचमा जम्मा एउटा पोस्टर थियो।
हो।
त्यो पोस्टरमा कुनै अभियानको आन्दोलनको नाम लेखिएको थिएन। राजा ज्ञानेन्द्रको पोस्टर बेग्लै थियो,
सँगसँगै यतापट्टि अर्को पोस्टर थिएन, थिएन।
होइन, एउटैमा प्रिन्ट भएको थिएन, दुईटा बेग्ला बेग्लै प्लेकार्डमा थियो होइन, एउटैमा प्रिन्ट थिएन।
हो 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 हो
र त्यो पोस्टर त्यो आन्दोलनको कुनै अभियानको नाम लेखिएको थिएन, त्यहाँ एकजना मान्छेको नाम लेखिएको थियो, प्रदीप विक्रम राणा हो नि।
हो हो हो।
उहाँ एकजना व्यक्ति आएर आफूले श्रद्धा गरेको एकजना योगी आदित्यनाथ भनेको त धार्मिक मान्छे हो नि त।
हो।
अब उहाँ धार्मिक मान्छे को उहाँले पोस्टर बोकेर आउनुभयो। यति लोकतान्त्रिक हिसाबले कसैले पनि उहाँलाई केही गरेन, जम्मा एकजना मान्छेले आफ्नो भोलि यो आन्दोलनमा धारणा गलत आउँछ कि भन्ने उहाँले जानिकन बुझिकन आफ्नै नाम पनि प्रिन्ट गरेर आउनुभयो।
हो।
हेर्नु कति सुझबुझ।
तर राष्ट्रिय मिडियाहरूले चाहिँ बेलुका समाचार छ्यापछ्याप्ती बनाएको थियो, यसरी भारतबाट सञ्चालित भनेर चाहिँ विभिन्न समाचार माध्यमहरूमा आए बेलुका।
म आउँदैछु। इन्डियाबाट धेरै धार्मिक गुरुहरू नेपाल आउँछन्। अस्ति भर्खरै पनि योगेश्वर बाबाको आउँदाखेरि, बागेश्वर बाबा होइन, आउँदाखेरि मान्छे लाखौँको सङ्ख्यामा आए त। खुरुखुरु नेपाल आएर धार्मिक गतिविधिमा संलग्न भएर त्यहाँ धेरै मान्छेले भेटघाट गरेर एउटा। अर्को कुरो, केपी ओली राति 12 बजे परराष्ट्र मन्त्रालयको कुनै पनि कर्मचारी नराखिकन भारतीय जासुसी संस्थाको प्रमुखसँग एक्लै भेटेर मासिक तलब खाने उहाँ भारतीय जासुस संस्थाको कर्मचारी भएको हुनाले तलब बुझेर अनि उहाँले आफ्नो जागिरको प्रतिवेदन आफ्नो हाकिमलाई बुझाएर बिदा गरेको त सार्वजनिक भयो त। मैले त्यति बेलै प्रतिक्रिया जनाएको हो नि। लुकेर ढाँटेर राति राति जासुसी संस्थाको तलब बुझेर काम गरे हो र यो एउटा। जब प्रधानमन्त्रीले त्यसो गर्छन्, प्रधानमन्त्री भएकै अवस्थामा होइन भने त्यति बेला के कुरा भयो, सार्वजनिक भयो अहिलेसम्म नहुँदा कर्मचारी हो तलब बुझ्नुभयो, यो प्रमाणित हो अब। किनकि मौनम सम्मति लक्षणम, the silence is an acceptance, उहाँले एक्सेप्ट गर्नुभएको छ एउटा कुरा। अर्को कुरा सँगसँगै उहाँहरूले यो पटक पटक यहाँका परिवर्तन भनेको बेलामा इन्डियाबाट चन्द्रशेखरहरू समेतलाई ल्याएर भाषण दिएको होइन हो नि नेपालमा सिधा।
हो।
योगी आदित्यनाथ एकजना धार्मिक गुरु हुनुहुन्छ,
हो।
आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ।
हो।
उहाँलाई श्रद्धा गर्ने कोही एकजनाले त्यत्रो बिचमा एउटा आफ्नो नामै राखेर म हो है यो आन्दोलनको होइन मेरो कुरा हो भनेर नामै प्रिन्ट गरेर लिएर आउनुभयो।
हो।
तर यी विदेशी दलाल मिडियाले चाहिँ के गरे भन्दा सारा संसारका अरू मिडियाले देखा, यिनीहरूले त्यो एउटा फोटो मात्रै देखे
हो।
होइन। यसो भएको हुनाले इन्डियाको योगी आदित्यनाथको फोटो एकजना मान्छेले मात्रै ल्याएको हो, त्यत्रो लाखौँ मध्येमा कसैको हातमा थिएन। तर यो प्रश्न उठाउनेको पार्टी कार्यालयमा जर्मनीको मान्छेको फोटो छ त, कार्ल मार्क्सको।
हो।
यो प्रश्न उठाउने मान्छेको पार्टी कार्यालयमै शिरमै यिनीहरूको दिल दिमागमै रसाको लेनिनको छ त फोटो।
यिनीहरूको पार्टी कार्यालयमादेखि लिएर सबै ठाउँमा छातीमा पनि चाइनाको माओको फोटो छ त। यस्ता झुर मान्छेलाई हामीसँग प्रश्न गर्ने, जो विदेशी दलाल हो, विदेशीको चाहिँ फोटो अनि कुनै के के दर्शन भनेर नेपाल नसुहाउँदो। कम्युनिस्ट हो भने कम्युनिस्ट संसारको एक नम्बर कम्युनिस्ट राजा महेन्द्र हो, जसले आज राति अर्काको जमिन जोतेर पसिना पनि नपुसिकन सुत्न बाध्य किसानहरूलाई भोलिपल्ट बिहान उठ्ने बित्तिकै उसैलाई थाहा छैन 25% मिनिमम जमिनको मालिक बनाइदियो मैयानी हक ल्याएर। संसारमा कहीँ पनि यो पृथ्वीमा यसरी परिश्रम गरेर सामन्तको जमिन जोतिरहेको एउटा किसानको उसैलाई थाहा नभइकन एउटा शासक प्रशासकले, राजाले उसलाई जमिन दिलाइदिएको यस्तो क्रान्तिकारी इतिहास कहीँ छैन। तर यी क्रान्तिकारी भन्नेहरू विदेशीको फोटो त यिनले राखेका छन्। अब यिनीहरूले यत्रो समय शासन गर्दा, दुशासन चलाउँदा किसानको स्थिति के छ, मजदुरको स्थिति के छ?
तर अब
सिस्नो पानी लाउनु पर्ने
अहिलेको शासकहरूलाई सिस्नु पानी लगाउनु पर्ने।
सोह्रै आना। म त मृत्युदण्डको पक्षमा छु। तपाईँको खुले आम जो तपाईँको चाहिँ स्रोत नखोलेको सम्पत्ति यसरी यिनको के थियो तपाईँको जागिर छ? यिनले एउटा कविता लेखेर रोयल्टी पाउँछन्, यिनले गीत गाएर 2 रुपियाँ कमाउँछन्, यिनले बाबुआमाको धेरै सम्पत्ति थियो भने खर्च मात्रै गरे गरे आफ्नो जागिर सागिर व्यापार केही नहुँदा घटेको घटै जानुपर्ने, व्यापारीको भन्दा 10 गुणा कसरी बढ्छ यिनको सम्पत्ति? स्रोत नखोलेको सम्पत्ति जसको छ यिनीहरूलाई तपाईँको सबै राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो निकाल्नुपर्छ, होइन भने मृत्युदण्ड दिनुपर्छ। म त खुलेआम पक्षमा छु। म धार्मिक मान्छे भएको हुनाले म मृत्युदण्डको पक्षमा छु।
जस्तो अब हिजो त्यो योगी आदित्यनाथको फोटोलाई चाहिँ लिएर आज बिहान राप्रपाको महामन्त्री ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो यो फोटो चाहिँ एमालेकै मान्छेले केपी ओलीले नै राख्न लगाएको रहेछ छिछि भनेर पोस्ट गर्नुभएको थियो कि साँच्चै यो एमालेबाटै राख्न लागेको कि त्यो प्रदीप भन्ने मान्छेले राखेको
अनि एमाले भन्ने त विदेशीको फोटो राख्ने नै हो नि, मार्क्सको फोटो राख्छ, लेनिनको फोटो राख्छ।
होइन? त्यो आन्दोलनमा त्यो गलत प्रचार गर्नको लागि भनेर चाहिँ योगी आदित्यनाथको फोटो राखेको भन्ने महामन्त्रीले भन्नुभएको छ राप्रपाको।
होइन, म त कुनै एउटा आध्यात्मिक मान्छेको होइन। प्रदीप विक्रम राणाले उहाँको चाहिँ उनै गर्नुहुन्थ्यो, उहाँले नेपालमा राज संस्था फर्किनुपर्छ भनेर भन्ने उहाँको धारणा हो। जर्मनीको मार्क्सको यहाँ हुनुपर्छ भनेर भन्न मिल्छ भने इन्डियाको मान्छेले नेपालमा राज संस्था हुनु राम्रो हुन्छ भनेर भन्न मिल्दैन र?
भनेपछि ज्ञानेन्द्र शाहीले हिजो लगाएको त्यो आरोप झुटो हो केपी ओलीलाई।
ज्ञानेन्द्र शाहीज्यूले चाहिँ भन्नुभएको मैले सुनेको छैन, होइन।
बिहान पोस्ट गर्नुभएको छ, केपी ओलीज्यूले नै राख्न लगाएको रहेछ गलत प्रचार गर्नको लागि छिछि भनेर पोस्ट गर्नुभएको छ बिहान।
मैले यो एकदम होइन, उहाँले भन्नुभएको चाहिँ मलाई होइन भन्ने लाग्दैन, किनभने यदि त्यस्तो थियो भने आयोजकहरूले यो कार्यक्रमको आयोजक तपाईँ हामी सबै हो नि हिजोको, होइन र?
हो, राष्ट्रभक्ति सबै युवाहरू आयोजक हो।
हो, सबै हो। त्यो भएको हुनाले त्यहाँ एउटा मात्रै हुने थिएन, त्यो ओलीले हुनसक्छ।
भनेपछि ज्ञानेन्द्र शाहीको त्यो अफवाह हो।
नो, मैले त्यसो भनेन, केपी ओलीले लिएर जान भनेको हुनसक्छ भनेर भने मैले। त्यसो भने ज्ञानेन्द्र शाहीज्यूले भन्नुभएको सही हुनसक्छ।
हो। जस्तो अब हिजोको त्यो आन्दोलनमा चाहिँ भनौँ प्रदर्शनमा चाहिँ विभिन्न फोहोरहरू गर्यो, रेलिङ सेलिङ भाँच्यो भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना लगाउनु भएछ। बालेन शाह जुन प्रमुख हुनुहुन्छ।
यो राप्रपाको आयोजनामा भएको कार्यक्रम होइन, राप्रपाको आयोजनामा भएको कार्यक्रम थिएन। यो स्वतन्त्र नागरिकहरूले गरेको थियो। राप्रपाको कुनै झन्डा पनि थिएन। राप्रपाको समर्थन थियो त्यहाँ, जसको पनि राप्रपाको समर्थन भएकोमा हामी उच्च प्रशंसा गर्छौँ, सम्मान गर्छौँ। र मैले नै अनुरोध गरेको थिएँ, राप्रपाले अब राजाको समर्थनमा हुने कार्यक्रममा पार्टीको झन्डा बोकेर नआओस् भनेको थिएँ।
हो।
खास गरिकन आदरणीय महामन्त्री राप्रपाका धवल शमशेर राणाज्यू ले आन्दोलनको खाका कोर्नुभयो। उहाँहरूको केन्द्रीय समितिमा उहाँले चाहिँ राख्नुभएपछि उहाँको प्रस्ताव पास पनि भयो र उहाँ त्यो आन्दोलनको कमान्डर पनि हुनुहुन्छ परिचालन समितिको।
म फेरि राप्रपाको सदस्य होइन है,
हो।
र उहाँले आन्दोलनको परिचालनमा राप्रपाले अन्य अरूहरूले पनि गरेका आन्दोलनमा समर्थन जनाउँदै अगाडि बढ्नुपर्छ भनिकन झन्डा लिएर नजाने जुन निर्णय गर्नुभयो त्यो असाध्यै राम्रो थियो। यसैले त्यो आन्दोलन केवल राप्रपाको थिएन र काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचनाले त्यो राप्रपाको आन्दोलन थियो भनेर भन्ने बेबुझाइ, त्यो सबै नागरिकको आन्दोलन थियो। त्यसो भएको हुनाले त्यो चिठी छ
राजेन्द्र लिङ्गदेनले त भन्नु भइसक्यो, अब हामी त्यो 1 लाख रुपियाँ तिर्दैनौँ भन्नुभएको छ।
तिर्दैनौँ भन्ने, हामी तिर्दैनौँ भन्ने उहाँले भन्ने भनेको के हो भने यो जनताको आन्दोलन थियो, यो राप्रपाको मात्रै आन्दोलन थिएन। यहाँ तपाईँको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियान थियो।
हो, दुर्गा प्रसाई तपाईँ अनि सँगसँगै धर्मगुरु पुष्कर खतिवडा।
यहाँ शिव हो नेपाली कङ्ग्रेसकै तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराईज्यू, जो अघि मैले जेलबाट प्रधानमन्त्री भएर आउनुभयो भनेर भने उहाँका मुख्य सल्लाहकार खेम सेडाईज्यू त्यही हुनुहुन्थ्यो।
हो हो।
यो भएको हुनाले यसलाई वास्तवमा आन्दोलन के हो, त्यसको आयोजक को हुन्, त्यसमा सहभागी को हुन्, त्यो आन्दोलन कसको हो भन्ने कुरो महानगरपालिकाले बुझेन। म एकदम तथ्य बोल्ने मान्छे हो है।
हो।
आन्दोलन त वास्तवमा त्यो त्यहाँ त्यो राप्रपाको आन्दोलन हो भन्ने कुरो आन्दोलनमा देखिनुपर्छ कि
राप्रपाको झन्डा हुनु पर्यो कि?
झन्डा देखियो देखिन, राप्रपाको नेताले सम्बोधन गरे गरेन, बरु हामी बोल्यौँ होइन र।
हो।
अनि ज्ञानेश्वरीज्यूले बोल्नु भएको फरक प्रसङ्ग छ फेरि त्यहाँ। यो भएको हुनाले यो आह्वान उहाँले मात्रै होइन, राप्रपाले त्यहाँ जाउँ भनेर भनेको छ सामाजिक सञ्जालहरूमा।
राप्रपाले भन्नुभएको छ, दुर्गा प्रसाईजीले भन्नुभएको छ, जति पनि राजावादी हो सबैले भन्नुभएको छ।
अनि हो देशभक्तहरूले, मैले पनि भनेको थिएँ, दुर्गा प्रसाईज्यूले आह्वान गर्नुभएको थियो सबभन्दा पहिला त होइन।
हो।
अनि हर एक मान्छेले जाउँ है, म पनि जाँदैछु, तपाईँहरू पनि आउनुहोस् भनेर सूचना राखेको छ, स्ट्याटस राखेको छ। त्यो सबै मान्छेलाई आउनु पर्थ्यो होला नि यो महानगरपालिकाको पत्र। त्यस कारण त्यो अलिकति साँच्चै परिपक्व मान्छेहरूले गरेनन् त्यहाँभित्र।
जस्तो अब दुर्गा प्रसाईजीको कुरा गर्दाखेरि अस्ति भर्खरै एउटा दुर्गा प्रसाईजीले पोस्ट गर्नुभएको थियो, राजालाई नजरबन्दमा राख्ने कुरा अनि राजावादी दलहरूलाई चाहिँ नियन्त्रण गर्ने कुरा सरकारले यस्तो तयारी गरिरहेको छ भन्नुभएको थियो। यो हल्ला मात्रै हो कि यो वास्तवमै यो सरकारले त्यो तयारी गरिरहेको छ?
त्यसो गर्यो भने एक घन्टाभन्दा बढी टिक्दैन। उहाँहरूलाई त अब यत्रो तपाईँको विरासत भएको राज संस्था राजगद्दी छोडेर टक्कसँग हाँस्दै हाँस्दै पत्रकार सम्मेलन गरेर गए जस्तो हुँदैन नि त यिनीहरूलाई। यिनीहरू त तपाईँको चाहिँ भुक्खडहरू आएपछि अनि बिरामी हुँदा पनि आफ्नो गोजीको एक रुपियाँ पैसा खर्च नगरिकन गर्न बानी परेका देश लुट्नेहरूलाई सत्ता छोड्नु पर्यो भने त हामी त मरिहाल्छौँ भन्ने लाग्छ। त्यही भएको हुनाले यिनीहरूले हरकत जे पनि गर्न सक्छन्। तर राजाबाट त त्यस्तो हुँदैन रहेछ त, गद्दी नै छोडेर हिँड्दा पनि होइन र।
हो हो।
त्यो भुक्खडहरूलाई चाहिँ अलि त्यो खाइपाई आएको छोड्नु पर्यो भने धेरै ठुलो पिर पर्छ। त्यो उनीहरूको अन्तिम प्रयास हुनेछ। यस्ता सूचनाहरू चाहिँ तपाईँको अलिकति मान्छेहरूको मनोबल गिराउन सकिन्छ कि भन्ने हिसाबले प्रयत्न भएको छ। यसको कुनै अर्थ छैन। मलाई लागेको छ तपाईँ एमसिसीको विरोध गर्दा थुनेको छ होइन, सीमा मिचिएको विषयमा विरोध गर्दा हाम्रै सरकारले थुनेको छ। एउटा समय माओवादीले नियन्त्रणमा लियो, राजाकै तपाईँको शासनकालमा पनि म पक्राउ परेको छु। त्यति बेला पक्राउ परेको कुरा जे थियो त्यो अहिले फेरि देशकै लागि, जनताकै लागि, राजाकै लागि भनेको कुरा थियो। ती बिचौलियाहरूले गलत रिपोर्टिङ गरे। मैले भनेको थिएँ पहिला राजाले आफ्नो चाहिँ होइन यी यी विषयहरूमा चाहिँ निष्पक्ष बनेर यही प्रशासनभित्रकै मान्छेलाई कारवाही गर्नुपर्छ भनेको थिएँ। प्रशासनका मान्छेले थुनिदिए।
अब एउटा कुरा गरौँ, हिजोको त्यो प्रदर्शन, त्यो मान्छे, त्यो आन्दोलन व्यवस्था परिवर्तनको लागि थिए कि मात्रै राजाको स्वागतको लागि थिए?
व्यवस्थाको परिवर्तन, त्यो भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, स्रोत नखुलेको सम्पत्ति राखेर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने, विदेशीलाई नेपालको सूचना बेच्नेहरूलाई मृत्युदण्डको व्यवस्था, तपाईँको चाहिँ यति धेरै जनताका आकाङ्क्षाहरू छन् जो तुरुन्तै गर्न सकिन्छ। जनतालाई धनी बनाउनु पर्यो नि, त्यो धनी बनाउनका लागि पुरा गाँजा खेती नेपालमा सुरु गरिदिने, हरेक मान्छे एकदमै हुँदै नहुँदा 3 वर्षमा करोडपति हुन्छ। जिरो भएको मान्छे 3 वर्षमा करोडपति हुन्छ। त्यस्ता योजनाहरू पो छन् त, हैन? तपाईँको चाहिँ अनिवार्य सैनिक स्वयंसेवामा युवाहरूले लगाएर देशभरिको खाली जमिनमा 2 घन्टा काम गर्यो भने इन्डियाबाट आएको अस्तिको वर्षको 67 अर्बको चामल आउने वर्षै रोक्न सकिन्छ। पञ्चायतमा यस्ता अनिवार्य भकारी होइन साझा भण्डारहरू थिए, यो सुरु गर्न सकिन्छ। देशलाई एउटा आशा जगाउन गरी हरेक नागरिकलाई धनी बनाउने,
अब व्यवस्था परिवर्तनकै लागि त्यो आन्दोलन व्यवस्था परिवर्तनकै लागि थियो भने त्यो आन्दोलन त त्यति धेरै जनसमुदाय तातेको जनसमुदायलाई चाहिँ निरन्तर आन्दोलन गर्न सकिन्थ्यो नि त, कि एक दिनमा मात्रै टुङ्गियो, एक दिनले त व्यवस्था परिवर्तन हुन सम्भव छैन।
यो यसका लागि आएका हुन्। होइन, अहिले यतिले प्रशस्त रूपमा लोकप्रिय को छ तिमी देखाइदेऊ न त भन्थे होइन ओलीले, यही भने नि अस्ति भाषणमा सुन्नु हो नि,
हो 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 हो
लोकप्रिय को छ भन्ने कुरो देखिन, तिमी जहाँ जहाँ जान्छौ चोर आयो चोर आयो भन्छन् जनता, चोर देश
हो। हिजो पनि आन्दोलनमै लाग्यो, केपी ओली मुर्दाबाद देश छोड भनेर नारा लाग्यो।
अनि हो। ल यहाँ त सबै राजाका समर्थक रहेछन् र लाए भनेर भनौँ, उहाँले आफैले कार्यक्रम गरेको, आफ्नै नामबाट राखेको, आफ्नै गोजीको पैसा खर्च गरेर गरेको कार्यक्रममा पनि चोर आयो चोर आयो यो चोर देश छोड भनेर नारा लाउँछन्।
हो, आफै आयोजक भएको।
राजा जहाँ गयो त्यहीँ फुलको वर्षा हुन्छ। अनि लोकप्रिय को छ? तिमीलाई अझै लोकप्रियता चाहियो पुष्टि गर्नलाई एउटा। दोस्रो कुरा, यो हिजोको जुन जनमानस र जनमहासागर उपस्थित भयो त्यसपछि आन्दोलन निरन्तर गर्नुपर्ने भन्नेमा उहाँहरूले सोधेका प्रश्नको जवाफ मात्रै हिजो लोकप्रिय को छ जनताले देखाए। अर्को, निर्वाचनबाट आऊ, अघि मैले सैद्धान्तिक दार्शनिक दृष्टिले त्यसको जवाफ दिइसकेँ, तर त्यति उपस्थित भइसकेपछि तिम्रो कुनै चुनाव चाहिँदैन, यो प्रमाणित भयो।
हो।
अर्को कुरा, हामी कति संयमित छौँ, हामी कति अनुशासित छौँ, हामी कति आशाप्रद दृष्टिले प्रतीक्षारत रहँदै सर्वतोमुखी हितका लागि द्वन्द्वलाई ननिम्त्याइकन समाधानको बाटो खोजिरहेका छौँ भन्ने पनि यो तपाईँको चाहिँ हिजोको उपस्थितिले पुष्टि गर्यो। र यही हिजोको उपस्थिति कस्तो हुन्छ भनेर नेपाली सेना पनि पर्खिरहेको थियो। नेपाली सेनाका लागि पनि हामी साथमा छौँ। आन्दोलन भयो भने दमन गर्नु चाहिँ यी विदेशीहरूले लाए अराएको मात्रै काम गर्ने, एमसिसी ल्याउने यी विदेशी दलालहरूतिर चाहिँ फर्किनु
भनेपछि विशाल आन्दोलन भयो भने अब राजालाई साथ दिन्छन् सेनाले।
भन्ने साथ दिने मात्रै होइन, अब पनि दलहरूले उनीहरूले सोधेका सबै प्रश्नको जवाफ आयो नि हिजोबाट, होइन?
हो।
अब यो जवाफ आइसकेपछि के त अब दलहरूले भन्नु पर्यो हामी यो यो कुरामा जति प्रश्नहरू उठेका थिए समाधान खोज्न तयार छौँ भनेर भन्नु पर्यो सहकार्यका लागि। किनकि यो सहकार्यको आह्वान अहिले मात्र होइन, जुम्लामा श्री 5 महाराजधिराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवबाट बक्स भएको सम्बोधनमा पनि अन्तिम दुई हरफमा सहकार्य गरौँ, देशलाई भड्खालामा जानबाट जोगाउँ भनेर आह्वान भएको थियो। त्यो आह्वानलाई अनदेखा गरिएपछि अहिले यो पछिल्लो साथ खोजिएको, सबैले साथ दिनका लागि आह्वान गरिएको हो। यो आह्वान जनतालाई मात्रै होइन, नेपाली सेनालाई हो, सशस्त्रलाई हो, जनपद प्रहरीलाई हो, कर्मचारीलाई हो, निजामती, तपाईँ र म जस्ता समाजका स्वतन्त्र मान्छेहरूलाई पनि हो।
पुलिस प्रशासनलाई हो, कर्मचारी संयन्त्रलाई। हो।
सबैको साथ छ, अब पुष्टि भइसक्यो। अब फेरि पनि दलहरूले आफै सहमतिका लागि इनिसिएसन नलिने हो भने नेपाली सेनाले तत्कालै संविधानको धारा 267 बमोजिम राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गरेर नियन्त्रणमा लिनुपर्छ र नागरिकबाट हुन सक्ने आक्रमणबाट जोगाउनुपर्छ। संविधानको धारा 267 ले एमसीसीमा नेपालको सार्वभौमिकता यिनीहरूले बेचेकै हुन्, उनीहरूले जे मन लाग्यो त्यही गर्न पाउने, आफ्नो तर्फबाट एकलौटी, किनकि इक्वल फुटिङमा यिनीहरूले छैन एमसीसी भन्दा भन्दै हामीले भन्दा भन्दै गरे जबरजस्ती विदेशीको दास बनेर यसमा सार्वभौम सत्तामाथि आक्रमण गराए विदेशीसँग मिलेर। यसैले सार्वभौम सत्ताको रक्षा नगर्ने सरकारलाई अपदस्थ गर्नुपर्छ, जे कदम पनि चाल्नुपर्छ सेनाले, सेना त्यसैका लागि हो भन्ने कुरो संविधानको धारा 267 मा छ। र हरेक नेपालीले राष्ट्र सेवा गर्न सैनिक बिना वर्दीको बनेर उभिनुपर्छ भन्ने कुरो संविधानको धारा 48 ले भनेको छ। यसैले संविधान बमोजिम नै यही संविधान अनुसार संविधानको उल्लङ्घन हुँदैन, संविधानको पालना हुन्छ। नेपाली सेनाले तत्काल राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नियन्त्रणमा लिनुपर्छ। यदि दलहरूले यो सहमतिको बाटोतर्फ आएनन् भने समाधान संवैधानिक हिसाबले त्यो हुन्छ, त्यो कु हुँदैन नि, संविधानले त्यो दिएको छ, हुने त्यो हो।
अब त्यसो भए अन्तिममा एउटा जानकारी गराइदिनुहोस्, अब नेपाली जनताले राजालाई नारायणहिटीमा गद्दी र श्रीपेशसहित कति समयमा कहिलेसम्म देख्न पाउला?
अब अत्यन्त धेरै भयो भने 3 महिना जनता आइहाले, 1 करोड। अर्को पटकको आह्वान भयो भने नि कम्तीमा 1 करोड नागरिक यहाँ उपस्थित हुनेछन्, कम्तीमा 1 करोड। एउटा दोस्रो कुरा, भोलि नै यहाँ 1 करोड मान्छे आइहालेर अब नारायणहिटी छिराउँछौँ भने पनि धर्म, परम्परा, संस्कृति, इतिहास सारा सबै थोक, घडी, पला, साहित्य यी सबै हेरेर मात्रै हुन्छ। आइहालौँ कुर्सी खाइहालौँ भनेर नेता दौडिए जस्तो राजा दौडिने हुँदैन हो, त्यस्तो हुँदैन।
राजा त्यो हतारमा हुनुहुन्न, तर 3 महिनाभित्रमा अब व्यवस्था परिवर्तन हुन्छ नेपालमा, राज संस्था फेरि पुनर्स्थापित हुन्छ, राजा श्रीपेश र गद्दीमा बस्नुहुन्छ।
एकदम मजाले 3 वर्ष यो 3 महिना।
भनेपछि त अस्ति पुष्कर खतिवडा एउटा धर्मगुरुले भविष्यवाणी गर्नुभएको थियो, यो 2081 सालभित्रमै राजा जसरी पनि आउँछन् आउँछन् भनेर, यसरी नै 2081 सालभित्रै राजा आउने पक्का हो त अब त्यसो भए?
मैले चाहिँ सबै यो तपाईँको चाहिँ क्रोनोलोजिकल अर्डरमा होइन, पोलिटिकल डेभलपमेन्ट र यसको एनालिसिसबाट मलाई लागेको कुरा भनेको हुँ। अब गुरुहरूले भन्ने चाहिँ आफ्नो होइन गणितज्ञ हुनुहुन्छ उहाँहरू, गणित विज्ञान अनुसारको, खगोल विज्ञान अनुसारको उहाँहरूको आफ्नो विश्लेषणमा मैले त के नै त्यसमा चाहिँ टिप्पणी गर्न सक्छु र मैले मेरो आफ्नो कुरा त्यसरी बुझेको छु।
ज्योतिष शास्त्र अनुसार। ल सगाजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैलाई यो दल र अनि देशभक्त राष्ट्रभक्त बीचको लडाइँ होइन, यो राजावादी र गैर राजावादी बीचको लडाइँ पनि होइन। यो दलहरूप्रति हामीले विश्वास गरेका थियौँ, किनकि हामी हाम्रो बाल्यकालमा कोही पनि मान्छे जन्मिँदैन थियो। काङ्ग्रेस जन्मिन्थ्यो, एमाले जन्मिन्थ्यो, माओवादी जन्मिन्थ्यो, राप्रपा जन्मिन्थ्यो, अहिले रासपा जन्मिन्छ, तमलोपा, लोसपा, जसपा जन्मिन्छ, मान्छे जन्मिँदैन।
हो।
जसको घरमा जन्मिएपछि उसलाई कसैले बाहिरबाट ठप्पा लगाइदिन्थ्यो कि यो त काङ्ग्रेसको छोरो नाति पनाति हो, काङ्ग्रेसै हो भन्थ्यो। मलाई त्यही भन्थे होइन, किनकि अनि यसो कुरा सुन्नु नेताहरूको राम्रो कुरा गर्छन्, तर देश त सबै बेचेर खाइसके, आफ्नै लागि मात्रै गर्छन्।
हो।
गलत रहेछ है हिजो पढाइएको कुरा, हामीले बुझ्यौँ। यसै गरी सबैलाई बुझ्न म सबै दलहरूभित्र देशभक्त नागरिक हुनुहुन्छ, राष्ट्रवादी नागरिक हुनुहुन्छ, आमालाई माया गर्नुहुन्छ, आमालाई माया गर्नेले देशलाई माया गर्छ, देशलाई माया नगर्नेले कसैलाई माया गर्दैन। त्यसैले जो गर्लफ्रेन्ड छ देशलाई माया गर्दैन भने बोयफ्रेन्डले विश्वास नगर्नुहोस्, जो बोयफ्रेन्ड छ देशलाई माया गर्दैन भने गर्लफ्रेन्डलाई माया गर्दैन, तपाईँलाई धोका दिन्छै दिन्छ, त्यसलाई छोडिदिनुहोस्। हरेक श्रीमान श्रीमतीहरूले देशलाई माया गर्दैन भने त्यसलाई डिभोर्सै दिनुहोस्, तपाईँको जीवन असफल हुन्छ, धराशयी हुन्छ। यसरी देशलाई माया गर्छ कि गर्दैन, व्यक्तिगत रूपमा साथी बनाउँदा पनि त्यो हेरिदिनुहोस्। र सबै दलहरूभित्र भएका सबै नागरिकहरूको आशा विश्वास हिजो नेताहरूलाई गरेको कुरामा कुनै गल्ती छैन। विश्वासले नै संसार टिकेको छ, बिजनेस पनि विश्वासले टिक्छ, होइन? जनताको विश्वास रहेन भने देश पनि शासन पनि टिक्दैन। त्यसैले म विनम्रतापूर्वक आफ्नो दललाई नेतालाई विश्वास गरिरहनु हुनेहरूले अब त चिनिसक्नुभयो नि। पञ्चायतसँग तुलना गरेर हेरिदिनुहोस् न, नेताले भाषण गर्न पाउने छुट मात्रै थिएन पञ्चायतमा, त्यो पनि त्यहाँ पनि चुनाव पनि हुन्थ्यो, युवक सङ्गठन थिए, किसान सङ्गठन थिए, इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक प्र्याक्टिस त्यहाँ पनि हुन्थ्यो।
हो।
तर सबैलाई म यसैले देशलाई केन्द्रमा राखेर जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि अब राजाको कदमलाई समर्थन गरेर अझ तपाईँको चाहिँ उन्नत लोकतन्त्र, वैदिक राज संस्था, वैदिक साम्यवादतर्फ नेपाललाई हिन्दू, बौद्ध र किराँत धर्मराज्य स्थापना, मैले हिन्दू, बौद्ध र किराँत भनेको छु, धर्मराज्य स्थापना गर्ने गरिकन को बाटोमा अगाडि बढौँ भन्न चाहन्छु।
हस् त, धन्यवाद सर।
आभार व्यक्त गर्छु। Thank you.